नेप्से परिसूचक 6 अङ्कले बढ्यो, कारोबार 5 अर्बमै सीमित। प्रसाईले छाडे राज संस्था पुनः स्थापनाको एजेन्डा, म राजावादी होइन राष्ट्रवादी हुँ। रवि लामिछानेलाई भिटामिन डी को कमी। नन्द यादवले 5 विकेट लिएपछि टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित। नेपालको कानुन अनुसार दर्ता नभएका सामाजिक सञ्जाल नियन्त्रण गर्छौं, प्रधानमन्त्री केपी शर्मा ओली। सार्वजनिक जग्गा अतिक्रमण गरेर धमाधम संरचना निर्माण, सरकारवाला भने मौनता। एमालेलाई राज्य व्यवस्था सभापति दिने र इन्दिरा हटाउने बालुवाटारको त्यो बैठकमा कस्तो निर्णय भयो त? महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डार नगर्न यति बेला सर्वोच्चको आदेश। माधव र झलनाथ बीच फेरि घम्साघम्सी, बामरेद र झाँक्री भने शान्त। अदालतको आदेशप्रति उपेन्द्रको टिप्पणी, यो राजनीतिक प्रतिशोध मामिला हो, तर म अनुसन्धानमा सघाउँछु। हस्ताक्षर सङ्कलन उपसभामुखलाई हटाउनका लागि होइन, काङ्ग्रेस नेता र एमाले नेताको दाबी। सरकार ढल्ने प्रचण्डको दाबी फेल, 2084 सम्म जाने प्रधानमन्त्रीको दाबी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सहकारी सम्बन्धी पनि आजको विशेष रिपोर्ट लिएर आएका छौँ भने देशभर कहाँ के के हुँदैछ त यसबारेमा पनि विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ समाचार विस्तारबाट। सरकार ढल्ने प्रचण्डको दाबी फेल, 2084 सम्म जाने प्रधानमन्त्रीको दाबी। केही महिना अघिसम्म दिन दिनै छिन छिनमै सरकार ढलिहाल्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय भने शान्त छन्। सरकार ढल्ने भाष्यलाई उनले लामो समयसम्म निरन्तरता दिँदै आएका थिए, तर घटनाक्रम भने उनको अपेक्षा विपरीत अघि बढेको छ। अघिल्लो असारमा बनेको सरकारबारे प्रचण्डले दशैंसम्म मात्रै टिक्ने अभिव्यक्ति दिएका थिए। दशैं कटेपछि सरकार ढल्नेछ, त्यसपछि सार्वजनिक मञ्चदेखि आन्तरिक बैठकसम्म उनले सरकार ढल्ने भाष्यवाणी दोहोऱ्याइरहेका थिए। गत वैशाख 11 गते संसदीय दलको बैठकमा त उनले नयाँ समीकरणको आधार नै तय भइसकेको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि थप हुन सक्ने सङ्केत समेत गरेका थिए। तर देउवाले फर्केपछि प्रश्न पारिदिए समीकरणमा कुनै समस्या छैन, त्यो ठिक छ। प्रचण्डले सूचना पाए प्रस्तुत गरेका अभिव्यक्ति वास्तविकतासँग नमिल्दा उनको बलि हचुवाको भरमा भई भएको छ। त्यसपछि प्रचण्डले फेरि भाष्य बदल्दै भने, यथास्थितिवादी शक्तिसँग फेरि सरकारमा जाने हाम्रो रुचि छैन, जनतासँगै हामी ठिक छौँ भन्दै फेरि यता भाष्य निर्माण गरेका थिए। माओवादी भित्रै मतभित्र पनि के कस्तो भइरहेको छ त? प्रचण्डले बारम्बार दिएको सरकार ढल्ने अभिव्यक्ति पार्टीभित्रै पनि विवादको विषय बन्यो। महासचिव देव गुरुङले सरकार फेर्ने विषयमा कुनै छलफल नभएको बताएर प्रश्न पारेका थिए। उपमहासचिव वर्षमान पुनले समेत काङ्ग्रेस सरकार बनाएर माओवादीसँग रहने धारणा राखे। उपाध्यक्ष नारायणकाजी श्रेष्ठले त प्रचण्डको सरकार ढल्छ भन्ने रटानलाई नै नपर्दा समेत हुँदैन भनिसकेका थिए। स्रोतका अनुसार श्रेष्ठ अहिले वामपन्थी ध्रुवीकरणको प्रयासमा व्यस्त छन् भने यस क्रममा उनले नेकपा एसका झलनाथ खनाल, घनश्याम भूषाल, नेकपा बी ब्लक समूहका नेत्रविक्रम चन्द्र, जसपा उपेन्द्र यादवसँग भेटघाट समेत गरिरहेका छन्। स्थिरताको ओलीको दाबी। यसअघि बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, सत्ता समीकरणलाई अझै बलियो बनाउँदै लगिनेछ। संसद संशोधन गर्दै उनले विपक्षी दलको दिनहुँ जसो हल्ला पिट्ने गरेको उल्लेख गर्दै प्रश्न गरेका थिए, स्थिरता विपक्षीहरूलाई किन यति अप्रिय लाग्दछ? उनको स्पष्ट पार्दै भनेका छन्, काङ्ग्रेस एमाले मात्र होइन अन्य दल समेत मिलेर बनेको सरकार बलियो संसदीय गणितको पनि जगमा उभिएको छ। आजै ढल्छ भोलि ढल्छ भन्ने कुरा अस्थिरताको सम्प्रेषण मात्र हो। ओलीले यो समीकरण 2084 सालको निर्वाचनसम्म कायम रहने दावी समेत गरेका थिए। अस्थिरताको चाहना जतिसुकै भए पनि आगामी निर्वाचनसम्म राजनीतिक समीकरण अगाडि बढ्न सक्छ भन्दै उनले भनाइ प्रष्ट पारेका थिए। प्रचण्ड काण्ड असफल भएको छ। वैशाखमा नयाँ समीकरण हुने भनाइ असफल भएको छ। प्रचण्डले अर्को राजनीतिक कार्ड फ्याँक्न खोजेका थिए। एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पार्टी राजनीतिमा फर्कने सम्भावना देखेपछि उनले ठूलो अपेक्षा गरेका थिए। तर एमाले साउन 6 गते औपचारिक निर्णय गर्दै भण्डारीले पार्टी सदस्यता कायम नभएको र राजनीतिमा फर्कन नसक्ने निर्णय गर्यो। त्योसँगै प्रचण्डको अर्को आशा पनि टुट्यो। त्यस्तै काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाले दल फेर्ने नेता फेर्ने प्रयास गरे पनि बहुमत जुटाउन नसकेपछि त्यो पनि असफल भयो। शेखर पक्षले प्रचण्डदेखि भण्डारीसम्म भेटेर समीकरण बदल्न खोजे पनि 88 सिट भएको काङ्ग्रेस संसदीय दलभित्र आवश्यक समर्थन जुटाउन नसक्दा पहल निष्क्रिय बन्न पुगेको थियो। प्रधानमन्त्री ओलीले समेत यसलाई हल्लाको कथा भन्दै सामान्यकरणमा गरे। उनले भने, नेपाली काङ्ग्रेसभित्र दलको नेता फेर्न 12 मत पुगेको छैन भन्ने कुरा सुन्दै आएको छु। त्यो कथा पटक पटक दोहोऱ्याएको छ, यो पनि होइन। यथास्थितिमै हामीले भन्ने गरेका छौँ, यो काङ्ग्रेस र एमालेको गठबन्धन 84 सम्मै जान्छ। निष्कर्ष के त? राजनीतिक विश्लेषकहरूको भनाइमा प्रचण्ड बारम्बार भविष्यवाणी असफल हुँदा उनले राजनीतिक विश्वसनीयतामै प्रश्न उठेको छ। बरु प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग सहकार्यलाई मजबुत बनाउँदै सरकारलाई स्थायित्व दिने वातावरण बनाएका छन्। वरिष्ठ विश्लेषणहरूका अनुसार आजका दिनसम्म काङ्ग्रेस एमाले बीच सहमति कायम रहेसम्म अन्य विकल्पबारे सरकार ढल्दैन, प्रचण्डले भनेको मात्र आधार मानिँदैन। हस्ताक्षर सङ्कलन उपसभामुखलाई हटाउनका लागि नभएको काङ्ग्रेस एमालेको दाबी। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराएको भन्ने कुरा झुटो भएको बताएका छन्। मंगलबार सिंहदरबारमा दुवै राजनीतिक दलले आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराएका छन्। कारणबारे सबैले उपसभामुखमाथि महाअभियोग प्रस्ताव दर्ता गराउने अनुमान गरे पनि दुवै राजनीतिक दलले यसको खण्डन गरेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलको हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सकिने बताएका छन्। उनले उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन सक्ने प्रस्ताव पेश पनि हुन सक्छ, तर अहिले नै गर्न सकिने अवस्था नरहेको खुलाएका छन्। उनले भने, संसदीय दलले केही काम कुनै पनि बेला पर्न सक्छ, कुनै पनि काम गर्नुपर्ने हुन सक्छ। उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उहाँमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको छ। त्यो सही होइन। अहिले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यसलाई टुङ्ग्याउने बारेमा पनि छलफल हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तोलाले पनि उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि सम्बन्धित कार्यक्रममा लैजान पत्राचार गरेको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूले हस्ताक्षर त्यस प्रयोजनका लागि नभएको बताएका छन्। उनले सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णय पुगी नसकेको बताए। यद्यपि उनीमाथि आरोप भने लागिरहेको छ। उनले भने, उपसभामुखले पदीय मर्यादा विपरीत सम्बन्धित रूपमा पत्राचार गरेर केही मानिसहरूलाई अमेरिकाका लागि सम्बन्धित कार्यक्रममा लैजान पत्राचार गर्नुभयो। हामी उहाँमाथि महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्छ भन्ने बारे निर्णयमा पुगिसकेका छैनौँ। आज भोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसाय पनि छैन। सत्तारूढ दलसँग त्यस्तो छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउन पर्छ। उहाँमाथि पनि आरोप लागेपछि न्याय पाउनु पर्छ। यो संसदले गर्ने काम हो, सरकारको कुरा होइन। डिम्ब निष्कासन गर्न र भण्डारको काम रोक्न यति बेला सर्वोच्चको आदेश आएको छ। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डार नगर्न सरकारको नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारको कार्य रोकेर सरकारले नियमन र निगरानीको प्रभावकारिता बढाउन आदेश गरेको हो। अधिवक्ताहरू निरम्ब घेवाली तथा ध्रुवी भण्डारी र अङ्किता त्रिपाठीको प्रधानमन्त्री कार्यालयमा गृहमन्त्री र यतिबेला स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै एक भदौबाट रिट दायर गरिएको थियो। बबरमहल स्थित होम डेलिभरीमा पनि एन डायग्नोस्टिक्स प्रणालीको अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेको र बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको थियो। कानुन बनाएर मात्रै महिला तथा किशोरीहरूको डिम्ब निकाल्नु र भण्डार गर्नुपर्ने निवेदकको माग अनुसार न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको छ। संस्थापनले रोक्न खोज्यो समर्थक सहित पार्टी कार्यालय पुगिन् विद्यादेवी भण्डारी। यति बेला पार्टी सदस्यता नवीकरण नगर्ने नेकपा एमालेको निर्णयपछि पहिलो पटक विराटनगर आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार दिउँसो एमाले मोरङको कार्यालयमा जाने क्रम जारी थियो। 10 वर्षपछि भण्डारीले पार्टी कार्यालय आउने सूचना पाएपछि कार्यकर्ता स्वागतका निम्ति तयार पनि थिए। तर प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले पार्टी कार्यालयमा पूर्व राष्ट्रपति भण्डारीका निम्ति कुनै कार्यक्रम नराख्न जिल्ला सचिव सोमराज थापालाई निर्देशन दिएका थिए। एमाले विराटनगर महानगरपालिकाका इन्चार्ज परशुराम बस्नेतले पार्टी कार्यालयमा कुनै कार्यक्रम नभएको भन्दै कार्यकर्तालाई नजान उर्धित जारी गरेका थिए भने यसरी संस्थापन पक्षले रोक्ने प्रयास गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दिउँसो 1 बजेतिर पार्टी कार्यालय पुगेकी हुन्। पार्टी कार्यालयमा भण्डारीलाई जिल्ला र विराटनगर महानगरपालिकाका नगर नेतृत्वले स्वागत गर्यो। जिल्ला र नगरको नेतृत्वमा भण्डारी पक्षकै छ भने विद्या भण्डारीलाई आउँदा अध्यक्ष केपी शर्मा ओलीको पक्षका नेताहरू कार्यकर्ताहरू भने आएको देखिएन। पार्टी कार्यालय पुगेर मदन भण्डारी, मनोमोहन अधिकारी र पुष्पलाल श्रेष्ठको शालिगमा माया कल्याण पनि गरेकी छन्। त्यसपछि के भयो त? भूकम्पको बेला यहाँ आएको थिए होला, त्यसपछि आज आइयो। पार्टी कार्यालयमा स्वागत गर्न बसेका नेताहरूसँग भला कसरी गरेकी भण्डारीले भनिन्, धेरै परिवर्तन भएछ। विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन नदिने एमालेको निर्णय। पार्टी कार्यालय पुग्दा सदस्यता लिएको, पार्टीको काम गरेको र आन्दोलनमा सहभागी भएको विषय सम्झिन्। पार्टीको सभा कक्षमा भेला भएका समर्थकहरूलाई सम्बोधन गरेपछि सामूहिक फोटो समेत खिचेर उनी फर्किएकी छिन्। एमाले पूर्व उपाध्यक्ष भण्डारी पार्टी कार्यालय पुग्दा संस्थापन पक्षका नेताहरू थिएनन्। भण्डारी पक्षका केही नेता कार्यकर्ता उपस्थिति भएका थिए। संस्थापन पक्षले सुरुमा उनलाई रोक्न खोज्यो, नसकेपछि कार्यकर्तालाई रोक्न आफूहरू आएनन्। उनीहरूले फोन गरेर औपचारिक र अनौपचारिक कार्यक्रम नराख्न भनेका थिए। भण्डारी पक्षका एक नेताले भने नेता कार्यकर्तालाई फोन गरेर नजाऊ भन्नुभयो। एमाले प्रदेश कमिटी अध्यक्ष खतिवड़ाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कुनै कार्यक्रम नराख्न निर्देशन दिएको स्वीकारे। मैले कार्यक्रम नराखेको भनेर मैले पनि स्वीकारेको छु, तर खतिवड़ाले न्युज नेपाल टिभीसँग भने उहाँहरूले राख्नुभयो, त्यसैले केही रियाक्स पनि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर भण्डारी पार्टी कार्यालय आउँदैमा स्वागत गर्न हुन्नु भन्ने भाष्य कसले भन्यो? के केपी शर्मा ओलीको मात्र यो नेकपा एमाले हो त? के केपी शर्मा ओलीले मात्र एमाले चलाउनु पर्ने? के एमाले मात्र केपी शर्मा ओली भन्ने विषयमा यति बेला पार्टीभित्र निकै तरङ्गित भए तापनि आफ्नो भाग जान्छ र आफू भीम रावल जस्तो भइन्छ कि भन्ने उद्देश्यले यति बेला सबै नेताहरूको मुख बन्द भएको देख्न सकिन्छ। तर पनि विद्यादेवी भण्डारीले हिम्मत गरेर आफू भिन्नुपर्छ, आफू लड्नुपर्छ, आफू पनि यो देशको माटोमा सङ्घर्ष गरेको, एमालेमा 647 वर्षदेखि आफ्नो सङ्घर्ष रहेको भन्दै उनले आँट गरेर हिँडेकी छिन्। तर नेताहरूले उनलाई साथ सपोर्ट गर्न खोजे तापनि त्यही केपी शर्मा ओलीको डर र त्रासले गर्दा सपोर्ट गर्न सकिरहेका छैनन्। विद्यादेवी भण्डारीतिर गइयो भने कुनै भीम रावल त भइने होइन भन्ने यति बेला एमालेका नेताहरूमा शङ्का उपशङ्का पैदा भइरहेको पनि हामीले प्रष्ट देखिरहेका छौँ। एमालेको राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीलाई एमाले केन्द्रीय कमिटीले सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। भण्डारीको पक्ष र विपक्षमा बहस नगर्न पनि सर्कुलर जारी गरेको छ। पार्टीको निर्देशनको भएको कारणले संस्थापक पक्षका नेताहरू सहभागी भएका होइनन्। विराटनगरबाट सदस्यता लिन अब पार्टीमा फर्किए। संस्थापकको सहयोग र अवरोधका बीच विराटनगर पार्टी कार्यालय पुगेकी भण्डारीले विगत सम्झेकी छन्। 45 वर्ष अघि विराटनगरमै हुँदा पार्टी सदस्यता लिएको उनले स्मरण गरेकी छन्। अहिले पार्टीको विशेष जिम्मेवारीमा त म छैन, तर राष्ट्रपतिबाट निवर्तमान भइसकेपछि मैले पार्टीको मेरो सदस्यता नवीकरण गरेकी छु। 45 वर्ष भइसक्यो म पार्टी सदस्यको हुँ भन्दै उनले यस्तो जवाब दिइरहेकी छन्। तर पनि उनलाई केपी शर्मा ओलीले कुनै पनि हालतमा स्वीकार गर्न भने चाहिरहेका छैनन्। के एमाले आफ्नो कब्जामा मात्र राख्न खोजेको हो? 70 वर्ष उमेर हद हटाउनु र 2 वर्ष कार्यकाल हटाउनु पनि, अर्थात् 2 वर्षको कार्यकाल भन्दा पनि धेरै नहटाउनु पनि प्रष्ट देखिएको छ। केपी शर्मा ओली बाचुन्जाली एमाले भनेकै केपी शर्मा ओली, ओली भनेकै एमाले भन्ने कुरा प्रष्ट देखिएको यति बेला जनस्तरबाट पनि आवाज उठेको छ। तर एमालेका नेता कार्यकर्ताहरूले कसैले पनि यो कुरा उठाउन सक्दैनन्, किनभने भीम रावलको पारा त हुने होइन भन्ने डर छ। यति बेला हामीले हिजो बिहानको अवस्था परिस्थिति कोट्याएर हेरौँ भने पनि त्यही योगेश भट्टराई, जसलाई बाह्र भाइको नामले पनि चिन्ने गरिन्छ, योगेश भट्टराईको जस्तो हालत नहोला भन्नेमा पनि कुनै गुन्जाइस रहेको छैन। जसले केपी ओलीको खुट्टामा तेल लाउँछ र जसले केपी ओलीको झोला बोक्छ त्यो मात्र एमाले हुने प्रवृत्तिले यति बेला एमालेमा निकै असन्तोषजनक पनि देखिन्छ। पार्टीभित्रको खलबल भए तापनि यति बेला बाहिर भने कोही नेता पनि खुल्न नसकेको अवस्था प्रष्ट देखिएको छ।
विपक्षीको बैठकमा रासपाको प्रस्ताव, उपसभामुखको एजेन्डा जनता सामु पुर्याउँछौँ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणाको एजेन्डालाई जनता सामु लैजानुपर्ने प्रस्ताव गरेको छ। मंगलबार दिउँसो नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको बैठकमा रासपाले यस्तो प्रस्ताव राखेको हो। बैठकमा रासपाको तर्फबाट बैठकमा उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परिवार सहभागिता भएका थिए। बैठकमा अर्यालले राखेको भनाई उद्धत गर्दै एक नेताले भने, यो एजेन्डालाई जनता सामु लैजाउँ र विपक्षीहरूले हामीलाई साथ दिनुहोस्। पटक पटक उपसभामुखको विषयलाई लिएर आफ्नो पार्टीमाथि सत्ताबाट प्रहार भइरहेको भन्दै अन्तर्राष्ट्रिय रूपमै स्थापित महिलाहरूमाथि भएको यो खालको व्यवहार ठिक नभएको अर्यालको भनाइ थियो। यो पटक पटक झटक्ने काम भइरहेको सरकारको तर्फबाट भइरहेको छ। यो भन्दा ठूलो र पहिले पनि आएको थियो। एउटा महिला त्यहाँ माथि पनि अन्तर्राष्ट्रिय रूपमा स्थापित महिलालाई गरिएको व्यवहार बेठिक भएको यति बेला उनीहरूको भनाइ छ। अदालतको आदेशप्रति उपेन्द्रको टिप्पणी, यो राजनीतिक मामिला हो तर अनुसन्धानमा सहयोग गर्न तयार छु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसिंहको पूर्ण अनुसन्धान गरेर आफू निष्पक्ष सहयोग गर्ने बताइरहेका छन्। 18 वर्ष अघि बहुचर्चित गौर नरसिंहको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते सोमबार आदेश दिएको थियो। गौर नरसिंहका घाइतेहरू मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथि सुनवाई पछि सर्वोच्चले यो फैसला गरेको हो। सोही विषयमा न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष यादवले सरकारले अनुसन्धान अघि बढाएर आफूले अनुसन्धानमा सहयोग गर्ने बताएका छन्। उनले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याएको बताएका छन् र न्यायाधीशले जाँचबुझ आयोगका साथै मानव अधिकार आयोग, राष्ट्रसङ्घीय मानव अधिकार आयोगले समेत यस विषयमा अनुसन्धान गरेर आफ्ना प्रतिवेदनहरू ल्याइएको बताएका छन्। त्यस बेला नै मुद्दा अघि बढी सक्ने अवस्था नरहेको र करिब 19 वर्षपछि आएर पुनः मुद्दा अघि बढाउनु राजनीतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको भनाइ छ। तर अझै पनि फैसलाको पूर्ण पाठ नआइकन मुद्दाबारे बोल्नु हतार नहुने समेत बताएका छन्। आफूहरू जनताको अधिकारको लागि लडेको व्यक्ति भएको आत्तिनु पर्ने आवश्यक नभएको उनको भनाइ छ। फैसलाप्रति आफू नआत्तिएको र आत्तिनु पर्ने जरुरी नभएको समेत बताएका छन्। यसअघि जाँचबुझ आयोगले पनि प्रतिवेदनमा मुख्य प्रतिवादी आक्रमणकारीहरूलाई देखाउँदै यस विषयमा नवीकरण गराउने जरुरी नरहेको टिप्पणी समेत गरिएको छ। यो राजनीतिक विषय भएकाले राजनीतिक शक्तिहरूको समाधानको बाटो खोज्नुपर्ने बताएका छन्। उनले भने, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, तर के हो भन्दा यसअघि जुन बेला त्यो घटना भयो त्यो बेला सरकारले अनुसन्धान जारी न्यायिक जाँचबुझ र जाँचबुझ गरी मानव अधिकार आयोगले अनुसन्धान गरी राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरी ती सारको अनुशासन र अनुसन्धानमा त्यो बेलामा एउटा निष्कर्ष पुगेको थियो। त्यस बेला पनि गएको केसमा अघि बढ्न सक्ने अवस्था थिएन। आज आएर करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरामा सञ्चार माध्यमहरूबाट थाहा पाइयो, तर त्यसको पूर्ण पाठ नआइकन यसमा प्रतिक्रिया दिने बेला नभएको बताएका छन्। अहिले पूर्ण पाठ पढौँ, राजनीति कहीँ न कहीँ यहाँ घुसेको जस्तो देखिन्छ। यो सही पनि हो, मिडियाहरूले गरेका छन्। मैले अझै पनि किन यस्तो भन्ने कुरा खोजिरहेको छु। हामी न्यायका लागि लडेका हौँ, अन्याय विरुद्ध न्याय पक्षमा खडा भएका छौँ, जनताको अधिकारको पक्षमा खडा भएका छौँ। त्यसले गर्दा यति आत्तिनुपर्ने जरुरी छैन, आत्तिएका पनि छैनौँ। न्यायमाथि र अन्यायमाथिका विश्वासमा हामी हिँडिरहेका छौँ। हामी त्यो केसको प्रतिवाद प्रमुख प्रतिवादी हौँ र प्रमुख प्रतिवादीको प्रतिवादमा त राज्यलाई पनि बनाइरहेका छौँ। हामी आत्तिनु पर्ने त छैन, नआत्तिए पनि हामी आफ्नो तरिकाले जानेर आफ्नो हिसाबले काम गर्नेछौँ। किन भन्दा यो देशमा जसले काम गर्न खोज्यो त्यसलाई यही गर्न खोजिन्छ भन्ने कुरा आफूले राम्रैसँग बुझेको उनको भनाइ छ। यति बेला उनको भनाइ मान्ने हो अनुसार गौर हत्याकाण्ड कसले गर्यो त त्यसबारेमा पनि छानबिन गर्नुपर्ने हुन्छ। तर 19 वर्षसम्म अहिलेसम्म गौर हत्याकाण्डको छानबिन गर्न नसक्दा अहिले आएर गर्नु भनेको राजनीतिक प्रतिशोध साधेको यति बेला उपेन्द्र यादवको भनाइ छ। माधव झलनाथ बीच फेरि घम्सा घम्सी, वामदेव र झाँक्री भने शान्त।
भद्र सहमतिको एकता नपुग्दै नेकपा एसका नेताद्वय माधव नेपाल र झलनाथ खनालबीच समान्तर कमिटी मार्फत सङ्घर्ष सुरु भएको छ। अध्यक्ष समेत रहेका माधव नेपाल र सम्मानित नेता झलनाथ खनालबीच लामो समयसम्म भनाभन चलेपछि साउन 26 गते पार्टी केन्द्रीय कार्यालयमा एक अर्का विरुद्ध भविष्यमा कुनै आरोप प्रत्यारोप नगर्ने भनेर भद्र सहमति भएको थियो। त्यसपछि दुई नेताबीच सम्बन्धमा सुधार हुने अपेक्षा पार्टी नेताहरूले गरेका थिए। यसअघि पनि माधव र झलनाथले पुनः पार्टी निकट युवा संगठन समान्तर कमिटी गठन गरेर सङ्घर्षमा उत्रिएका थिए। आइतबार पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले अध्यक्ष माधव कुमार नेपाल पक्षको नवौं अधिवेशन आयोजक कमिटीका पदाधिकारी र सदस्यलाई शपथ गराएका थिए। तर सोही दिन झलनाथ पक्ष पनि युवा संघको समान्तर कमिटी गठन गरेर चुनौतीमा उत्रिएको हो। झलनाथ पक्षले 221 सदस्य समान्तर कमिटीको नेतृत्व सचिव राईले गरेका छन् भने झलनाथ पक्षले पत्रकार सम्मेलन नै गरेर माधव पक्षबाट एकलौटी पेलिएपछि आफूहरू समान्तर कमिटी गठन गर्न बाध्य भएको उल्लेख गरिएको छ। सानो दलमा ठूलो विवाद। निरन्तरताको विवादले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सानो तर दल सानो भए पनि ठूलो विवादको कारणले यति बेला उदाहरण दिइरहेको छ। एमालेबाट विभाजित भएर बनेको पार्टी हुर्कनै नपाई सधैँ आन्तरिक विवाद र कलहका कारण झनै दल दलमा फसेपछि उक्त भाष्य खडा भएको हो। मुख्यतः यो पार्टीका नेताहरू नीतिगत र भावी रणनीतिमै एकदमै एकदमै कम देखिएका छन्। पार्टी तथा माधव कुमार नेपाल जनताले बहुदलीय जनवादको पक्षमा उभिएका छन् भने सम्मानित नेता झलनाथ खनाल अब जब जबको औचित्य नै समाप्त भएको भन्दै पार्टीलाई नयाँ शिरबाट अगाडि बढाउनु पर्नेमा लागिरहेका छन्। त्यस्तै नीतिगत र सिद्धान्त र भिन्नता हुँदा नेकपा यसमा शीर्ष तहमै बेलेम जस्तो लागेको देख्न सकिन्छ। पछिल्लो परिघटना हेर्ने हो भने यसपछि पनि माधव नेपाल र झलनाथ खनाल बीचको असामान्य आरोप प्रत्यारोपमा पार्टी नै विभाजन हुन सक्ने सङ्घारमा पुगेको छ। पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भनेर माधव नेपालले झलनाथमाथि प्रश्न उठाएपछि दुवै नेताबीच लामो जुहारी चलेको थियो। उनीहरूले एक अर्कालाई पार्टी छाडेर जानसम्म भनेर भ्याइसकेका थिए। तर पनि दोस्रो तहका नेताहरूले रोहो बरहो गरेर साउन 26 गते दुई नेताबीच भद्र सहमति गराएपछि झलनाथ र माधव नेपाल बीच विवाद साम्य हुने अपेक्षा गरिएको थियो। यद्यपि माधव नेपाल र झलनाथ खनाल बीचको राजनीतिक सङ्घर्ष नै अझै मत्थर हुन भने सकिरहेको छैन। गौतम र झाँक्री भने चुपचाप रहेका छन्। नेकपा एकीकृत समाजवादीमा भर्खर समाहित भएका नेता वामदेव गौतम नेतृत्वको उपयुक्त जिम्मेवारी नदिए पार्टीमा धेरै रहन नसक्ने भन्दै चेतावनी दिएका थिए। तर संगठन विभाग प्रमुख खोजिएका वामदेवलाई श्रावण 30 गते बसेको नेकपा एसले सचिवालय बैठकले पार्टीमा तेस्रो वर्गीयताको वरिष्ठ नेताको जिम्मेवारी दिएको छ। नेकपा एकता राष्ट्रिय अभियानबाट आएका अन्य 3 जना पोलिट ब्युरो सदस्य तथा 9 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय नेकपा एसले गरेको छ। यो जिम्मेवारी बाँडफाँडपछि भने वामदेव नेतृत्वप्रति सकारात्मक बनेका छन्। अर्कोतर्फ नेकपा एस समाजवादी मोर्चालाई सक्रिय बनाउने लयमा लागेको छ भने माओवादीसँगको एकताका लागि पनि सहकार्यमा जुटेको छ। त्यस्तै नेतृत्वमाथि आक्रमण बन्दै आएकी अर्की नेत्री रामकुमारी झाँक्री पनि पछिल्लो दिनमा शान्त भएकी छन्। यसअघि झाँक्री पार्टी नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै अर्ली अर्ली महाधिवेशन गराउनु पर्ने र अधिवेशन गराएर जानुपर्ने, नेतृत्व परिवर्तन गर्नुपर्ने दबाब दिँदै आएकी थिइन्। तर उक्त अभिव्यक्तिप्रति पार्टीले नै स्पष्टीकरण माग गरेपछि झाँक्रीले पनि आत्मआलोचना गर्दै भावी दिनमा त्यस्तो अभिव्यक्ति नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। त्यस्तै यति बेला चलेको खैला बैला हेर्ने हो भने सबै पार्टीभित्र अशान्त मात्र छ। चाहे त्यो सानो पार्टी होस् चाहे ठुलो पार्टी होस्, सबै पार्टीहरूमा आन्तरिक विवादले गर्दा अहिलेसम्म आफ्नै पार्टी मिलाउन नसकेको आन्तरिक विवादमा चर्किरहेको पार्टीहरूले अब देशको विकास कसरी गर्लान् भन्ने विषयमा पनि निकै सोच्नुपर्ने अवस्था आएको छ। यो देशको विकास, घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको ग्यारेन्टी कसले गर्ने, यो देशलाई उद्धारण कसले गर्ने, अब आएका युवाहरूलाई सङ्गठित रूपमा किन लैजान नसके र किन पार्टी पंक्तिमा यस्तो कुरा उठेको भन्ने विषयमा पनि अब पुराना पार्टीहरूले ख्याल गर्नुपर्ने हुन्छ। तर ती पार्टीहरूले ख्याल गर्न नसक्दा अहिले युवाहरूमा पनि आक्रोश देखिएको छ। युवाहरूको आक्रोशले गर्दा अब कति बेला के हुन्छ, कति बेला सरकार ढल्छ, कति बेला बन्छ, अब आउने 84मा के हुन्छ भन्ने सबै कुराहरू हेर्न बाँकी छ। तर अहिलेका युवाहरू एकजुट भएर अगाडि जानुपर्नेमा यति बेला सबै विशेषज्ञहरूले ध्यान दिइरहेका छन्। साँच्ची नै देशलाई सुशासनतर्फ लैजाने हो र देशलाई समृद्धिको बाटोमा देखाउने निर्णयमा अगाडि बढ्ने हो भने सबै युवा र सबै बुद्धिजीवी, पढे लेखेका वर्ग, सबैको सिपमूलक तालिम भएका सबैलाई एकजुट भएर समावेश गरेर लैजानु पर्ने, यो गाउँ गाउँ टोल टोल र सडकदेखि सदनसम्म एउटै आवाज उठाएर जानुपर्ने, पुराना भनेका र केही गर्न नसकेका जो सत्ताको माहौल र मोहमा मात्र घुमिरहेका अब यी प्रधानमन्त्री, अब यी पुराना नेताहरूलाई साइड लगाउनु पर्ने, नीति र आचरणहरूलाई बदलेर नयाँ प्रसङ्गबाट लैजानु पर्ने, यो सबै गर्न सकेमा देशले केही न केही भने राहत पाउन सक्ने यति बेला विशेषज्ञहरूको भनाइ छ।